समानुपातिको बन्द सूचीको अहिले तपाईँहरू के?
यो खारेज हुनु पर्यो।
समानुपातिकले संसद चलाउने।
110लाई हटाइदिनु।
समानुपातिक देशको हित विरुद्ध हुन्छ।
यो समानुपातिक प्रणाली तत्काल खारेज गर्नुपर्छ।
समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ।
कसैलाई पनि बहुमत ल्याउन नदिने नसक्ने खालको प्रणाली हामी कहाँ छ?
नेपाल र नेपाली जनताको लागि चारवटा चिज घाँडो छ। समानुपातिक।
समानुपातिक त हामीले राजमार्ग खुला बाटो खुला ढोका सम्झाएको थियौँ, अब त झ्याल बाटो ल्याउन थाल्यो। समानुपातिक हुना त झ्याल जस्तो भयो।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली।
जब जब निर्वाचन आउँछ समानुपातिक प्रणालीबारे व्यापक रूपमा बहसहरू हुन्छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि पनि समानुपातिक प्रणालीको बहसले निरन्तरता पायो। यसरी बारम्बार बहसमा आइरहने समानुपातिक प्रणाली के हो? एकछिन यसको चर्चा गरौँ। समानुपातिक समावेशिताको कुरा तत्कालीन माओवादी सात राजनैतिक दलसँग भएको विस्तृत शान्ति सम्झौता र संविधान निर्माण प्रक्रियासँग जोडिन्छ। संविधान सभालाई समानुपातिक र समावेशी बनाउन नेपालको अन्तरिम संविधान 2063ले मिश्रित निर्वाचन प्रणाली अपनायो। यसरी निर्वाचित मध्ये 60% सदस्य समानुपातिक र 40% प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था भयो। यसको उद्देश्य ऐतिहासिक रूपमा पछाडि पारिएका सबै वर्ग र समुदायको सहभागिता नीति निर्माण र राज्यका सबै अङ्गहरूमा सुनिश्चित गर्नु थियो। विशेष गरेर यो प्रणाली मार्फत दलित, मधेसी, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति लगायत समाजका अल्पसंख्यक, पिछडेका र सीमान्तकृत समुदायलाई राज्य संयन्त्रमा प्रतिनिधित्व गराउनु थियो। यसले पहिलो र दोस्रो संविधान सभामा दलित, महिला, मधेसी, आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायको प्रतिनिधित्व समेत गरायो। 2072मा जारी नयाँ संविधानले पनि मिश्रित निर्वाचन प्रणालीलाई नै निरन्तरता दियो। तर समानुपातिक प्रणालीमा भने हेरफेर गरी 60%बाट घटाएर 40% मात्र निर्वाचित हुने व्यवस्था गरियो। यो निर्वाचन प्रणालीले राजनीतिक अस्थिरता बढाएको र विकासमा बाधा पुगेको भन्दै आलोचना हुन थाल्यो।
कसैलाई पनि बहुमत ल्याउन नदिने नसक्ने खालको प्रणाली हामी कहाँ छ?
त्यसैले मैले बारम्बार भनेको छु, यो समानुपातिक प्रणाली तत्काल खारेज गर्नुपर्छ।
समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ।
दलित, महिला, जनजाति, थारू र मधेसीका नाममा कोटा होइन, योग्य व्यक्तिलाई संसदमा पठाउनुपर्छ भन्ने बहस व्यापक रूपमा उठ्यो। के समानुपातिक प्रणाली देश विकासको बाधक हो? के यसले अस्थिरता निम्त्याएको हो? के दलित, महिला, जनजाति, थारू, मधेसी, मुस्लिम लगायत सीमान्तकृत समुदायको प्रतिनिधित्वले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याएको हो? तर तथ्य र तथ्याङ्कले यस्तो देखाउँदैन। अस्थिरताको कारण समानुपातिक प्रणाली होइन। समानुपातिक निर्वाचन प्रणाली नभएका पञ्चायत र बहुदलीय व्यवस्थामा पनि बनेका बहुमत प्राप्त सरकार अस्थिर थिए। ती सरकार पूर्ण कार्यकाल टिकेको देखिँदैन, बरु गणतान्त्रिक कालमा पनि यसको निरन्तरता छ। यसले के देखाउँछ भने समस्या समानुपातिक प्रणालीमा होइन, बरु निश्चित पार्टी, नेताहरूको सत्ता स्वार्थ र शक्तिबीचको खिचातानी नै अस्थिरताको प्रमुख कारण देखिन्छ। त्यसै गरी समानुपातिक निर्वाचन प्रणाली परम्परागत रूपमा पछाडि पारेको वर्ग र समुदायलाई राजनीतिको मूल प्रवाहमा ल्याउन अपनाएको भए तापनि यसको सबैभन्दा ठूलो लाभ खसारे समुदायले नै लिइरहेको तथ्याङ्कले देखाउँछ। डिग्निटी इनिसिएटिभले गरेको यो अध्ययन र तथ्याङ्कबाट के देखिन्छ भने राज्य संरचनामा केही निश्चित जात र समुदायको वर्चस्वकै कारण दलित, महिला, मुस्लिम, थारू, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायको नीति निर्माणमा पहुँच कमजोर छ। पछिल्ला 4 निर्वाचनको परिणामलाई हेर्दा सीमान्तकृत समुदायको प्रतिनिधित्व घट्दो क्रममा छ। यसकारण समानुपातिक प्रणालीको खारेजीभन्दा आवश्यक सुधार गरेर दलित, महिला, मुस्लिम, थारू, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायको नीति निर्माणमा अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्न जरुरी छ। यसले नै विभिन्न समयमा भएका सामाजिक र राजनीतिक आन्दोलनहरूलाई संस्थागत गर्नेछ र समावेशी लोकतन्त्रलाई मजबुत बनाउनेछ।